नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ बुध ग्रह वक्री भए सँगसँगै विक्रम सम्वत 2083 साल असाढ महिनाको 15 गतेबाट जब बुध वक्री भए सँगसँगै मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो शुभ फल मिल्दैछ त, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। प्रिय दर्शकवृन्द, त यहाँनिर बुध ग्रह जब वक्री अवस्थामा रहनेछन् यानि उल्टो चाल रेट्रोग्रेड अवस्थामा रहनेछन् त एरिस जर्नी साइन यानि मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो फल मिल्नेछ त, अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा रहनेछ प्रिय दर्शकवृन्द आजको कार्यक्रममा। अहिले बुध ग्रह कर्कट राशिमा गोचर चलिराखेको अवस्थाहरू रहेको छ। चतुर्थ भाव भन्नाले अब के के चिजलाई जनाउँदछ त, मेष राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा परिवर्तनको अवस्था यसले बनाइराखेको छ, आउनु सुरुवात गरौँ। त यहाँनिर सुख सुविधा, भवन, घर, जग्गा, सवारी या कुनै ल्यान्ड प्रपर्टी यहाँहरूले लिन खोजिरहनु भएको छ, किन्न खोजिरहनु भएको छ, तर समयले या तपाईँको चाहिँ धनले साथ दिइराखेको थिएन भने यहाँहरूको मेन्टालिटी भिजन काहीँ न काहीँ तपाईँको चाहिँ जग्गा, जमिन, भवन, घर, भूमि, प्रपर्टीसँग जाने नै छ प्रिय दर्शकवृन्द। र मातृ सुख आनन्दता पनि प्राप्ति रहने देखिन्छ। सवारी साधनदेखि लिएर कुनै नयाँ सवारी साधन किन्न खोजिरहनु भएको छ भनेपछि पनि बुध ग्रहले यहाँहरूको परिपूर्णताको स्थिति रहनेछ। मानसिक रूपमा शान्तिको अवस्था बन्नेछ मेष राशिका व्यक्तित्वहरूका लागि। आन्तरिक रूपमा जुन खुसी सुखको अवस्था थियो त्यसलाई बुधले यहाँनिर तपाईँको चाहिँ अत्यन्त एक्टिभ गरिदिँदैछन्, यानि चतुर्थ भाव एक्टिभ भए सँगसँगै प्रिय दर्शकवृन्द बुधलाई विशेष गरिकन बुध ग्रहलाई बुद्धिको ग्रहका रूपमा पनि लिइन्छ। वाणी, बुद्धि, व्यापार, व्यवसाय, बिजनेससँग रिलेसन र साथसाथमा निर्णयवान क्षमता, यहाँहरूको डिसिजन मेकिङ पावरका कुराहरू, अध्ययन अध्यापनका कुराहरूदेखि लिएर एजुकेसन, हायर एजुकेसनका कुराहरूदेखि लिएर लेखन र साथसाथमा सम्झौता, सञ्चार या तपाईँको चाहिँ कुनै पनि गणना या तपाईँको चाहिँ यो रिसर्च लाइनका कुराहरूदेखि लिएर हर सेक्टरमा बुधको प्रभाव अत्यन्त महत्त्वपूर्ण रहने हुँदछ। बुध वक्री रहनु यहाँहरूको मानसिक रूपमा आफ्नो निर्णय लिन सक्ने क्षमता यहाँहरूका लागि वृद्धि रहनेछ। त्यो पनि मेष राशिका व्यक्तित्वहरूका लागि पराक्रम काहीँ न काहीँ जागृत रहनुका साथसाथमा यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्दताको समय मिल्ने देखिएको छ हतारमा। तर यहाँनिर मेष राशिका व्यक्तित्वहरू कुनै पनि निर्णय या कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने 10 चोटि सोचेर मात्र यहाँहरूले अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द, अन्यथा यहाँहरूलाई धोका, बाधा, इल्युजनको अवस्था पनि सामना गर्नुपर्ने बन्न सक्छ मेषका लागि प्रिय दर्शकवृन्द। हतारमा निर्णय यहाँहरूले नलिनुहोला। हतारमा लिएको निर्णयले यहाँहरूलाई जहाँ बुध यसै पनि वक्री अवस्थामा छन्, यहाँहरूले सावधान रहनुपर्ने हुन्छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको सफलतासँगै भाग्यमा आएका उतार चढावहरूलाई सामना गर्न त्यो शक्ति, त्यो तागत साथसाथ बुधले दिँदैछन् प्रिय दर्शकवृन्द। भावनात्मक रूपमा चोट पुर्याउने, ठेस पुर्याउने व्यक्तित्वहरू यहाँहरूसँग जुन हाबी भइराखेका थिए शत्रु पक्षहरू, तिनीहरूलाई पनि कमजोर पार्न सक्ने समय यहाँनिर साथसाथ बुधको कृपा आशीर्वादले यहाँहरूलाई बन्दैछ। यस अवधिमा यहाँहरूको घर परिवारमा इन्भाइरोमेन्ट अत्यन्त सुन्दर रहनेछ। एक अर्का बीचको कुराहरू अत्यन्त समझदारीमा रहनेछ। यदि क्लेशको वातावरण बनिराखेको थियो भने पारिवारिक विवाद समाधान गर्न सकिने समय बनेको छ। लामो समयदेखि पेन्डिङमा रहेका कार्यहरू यहाँहरूका अगाडि बढ्नेछन्। लगानीसँग जोडिएका, कागज प्रमाणपत्रसँग जोडिएका राम्रोसँग यहाँहरूले हस्ताक्षर या तपाईँ कुनै पनि एकदमै डाइनामिक रूपमा कार्य गरेर अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। शिक्षा क्षेत्र विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त नवीन अवसर प्राप्तिको समय बनिराखेको छ र साथसाथमा अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। परीक्षा, प्रतियोगिता या प्रतिस्पर्धा क्षेत्र, यी क्षेत्रहरूमा यहाँहरूका लागि अत्यन्त उन्नतिप्रदक समय बनिराखेको छ। आर्थिक पक्षमा यहाँहरूका लागि धन लाभ रहनुको साथसाथमा अचानक रूपमा केही धन खर्च रहन सक्ने सम्भावना देखिएको छ। अलिकति तनाव, मेन्टली टर्चरको अवस्थाहरू पनि बढ्दिन सक्छ। घर, गाडी या तपाईँको चाहिँ सवारी साधन किन्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि शुभ रहनेछ। यस समयमा बुध ग्रहले काहीँ न काहीँ यहाँहरूको इच्छा पूर्ति गरिदिने समय बनिराखेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा व्यापार, व्यवसाय, बिजनेस जो व्यक्तित्वहरू गरिरहनु भएको छ उहाँहरूका लागि शुभ सफलता रहनेछ। भाग्य मजबुत रहनेछ। नयाँ सम्झौता या हतारमा निर्णय लिने बानीले कहिलेकाहीँ यहाँहरूलाई धोका पनि दिन सक्छ। अति नै सावधान रहेर यहाँहरू अगाडि बढ्नुहोला। उच्च अधिकारीजनहरू या बोसहरूसँग या तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ, कुनै कम्पनीमा कार्यरत हुनुहुन्छ या कुनै तपाईँको चाहिँ फाइल यहाँहरूको तपाईँ चाहिँ अट्किराखेको छ, काम भनेको छैन भनेपछि यहाँहरूले बोल्दा अत्यन्त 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 सावधान रहनुहोला। यस समयमा यहाँहरूले आर्ग्युमा कदापि पनि यहाँहरू नआउनुहोला प्रिय दर्शकवृन्द। स्वास्थ्यका दृष्टिकोणले मानसिक रूपमा जुन तनाव, टेन्सन, चिन्ता बनिराखेको थियो या निद्रामा समस्या बनिराखेको थियो, छाती सम्बन्धी प्रब्लम, पेट सम्बन्धी प्रब्लम, पाचन प्रणालीमा तपाईँको चाहिँ समस्या या तपाईँको चाहिँ लिभर प्रब्लमको स्थिति जुन बनिराखेको थियो, यहाँहरूका लागि नियमित रूपमा व्यायाम स्वास्थ्यमा सकारात्मक लाभ रहनेछ यहाँहरूका लागि। जहाँ खानपानदेखि लिएर यहाँहरूले गर्नुपर्ने ध्यान, चिन्तन, योगा, मेडिटेसन जुन रहेको छ अवश्य पनि यसलाई फलो गर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा आध्यात्मिक रूपमा पनि यस समयमा चिन्तन, ध्यान, योगा, ध्यान, पूजा पाठ, भजन, गुरुहरूको सम्मान, मान सम्मान प्रतिष्ठा गर्नाले यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। माता पिताको सेवा गर्नुहोला, अत्यन्त शुभ भएर जानेछ। शुभ जहाँ बुध ग्रहको शुभ प्रभाव बढेर जानेछ र साथसाथमा शुभ यहाँहरूका लागि उपाय के रहेको छ त? प्रत्येक बुधबारको दिनमा जसको बुध ग्रह खराब अवस्थामा चलिराखेको छ, हरियो वस्त्र, हरियो फलको दान गर्नाले, मुङको दान गर्नाले यहाँहरूलाई चराचुरुङ्गी या कोही पनि चिजहरूलाई मुङ खिलाउनु होला, अत्यन्त राम्रो रहनेछ। गणेश भगवानको पूजा गर्नु, गणेश सहस्त्रनामको पाठ गर्नु, बुध मन्त्रको जप गर्नु यहाँहरूका लागि अत्यन्त राम्रो। धन, फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको रिलेसनसिपका जहाँ वाद विवादको अवस्थाहरू बनिरहन्थ्यो, झै झगडा कलेशको अवस्थाहरू मेष राशिलाई धेरै बन्छ प्रिय दर्शकवृन्द है। किन भन्छ त? मेष राशि एकदमै सफा निश्चल दिल भएको रहेको छन्। मेष राशिका व्यक्तित्वहरूले कुरा बनाउन जान्दैनन्, कुरा चपाउन जान्दैनन् प्रिय दर्शकवृन्द। जे हो त्यही फ्याक्ट एकदम तपाईँको चाहिँ कुरा गर्ने भएका कारणले गर्दाखेरि विशेष गरिकन थर्ड पर्सन व्यक्तित्वहरू आर्ग्यु हुन्छन्, उनीहरूको जलन धेरै हुन्छ। मेष राशिका व्यक्तित्वहरूको प्रगति देखेर डाहा गर्ने व्यक्तित्वहरू अत्यन्त धेरै हुने गर्दछन्। त्यो भएका कारणले ओम बुम बुधाय नमः यो महामन्त्रको जप गर्नुहोला। गणेश भगवानको आराधना पूजापाठ यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। गाईलाई हरियो घाँस खुवाउनाले पनि जहाँ बुध स्ट्रङ हुने गर्दछ। माता आमाको आशीर्वाद यहाँहरूलाई प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। यस समयमा पारिवारिक रूपमा मिठो बोली बोल्नाले या तपाईँको चाहिँ यहाँहरूले आफ्नो बोलीकै प्रभावले ठुलो सफलता प्राप्ति गर्न सक्ने समय यस समयमा बनेको छ। र साथसाथमा कुनै पनि निर्णय लिनु पूर्व यहाँहरूले अत्यन्त ध्यान दृष्टिले हेरेर सोच विचार गरेर आफू आफ्नो नलेजदेखि लिएर हर कुरामा जहाँ नलेज छ त्यही क्षेत्रमा इन्भेस्ट गर्न पनि सक्नुहुनेछ। यस समयमा सावधानी, जहाँ बुध वक्रीको अवस्थामा चलेपछि मान्छेलाई धेरै रिस उठ्न पनि सक्छ सज्जनवृन्द। सही कुरा गरिराखेको छ, आफूले चित्त बुद्धो नभएपछि मेष राशिका व्यक्तित्वहरूलाई रिस उठ्नु पनि स्वाभाविक रहेको छ। रिसको भरले गरिएको निर्णय यहाँहरूका लागि हानिकारक रहन सक्छ। रिसलाई कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला। घर जग्गा सवारीको सुख यहाँहरूलाई बनिराखेको छ। कुनै पनि हतारमा एकदमै तपाईँको चाहिँ फास्ट निर्णय, डिसिजन, फाइनल डिसिजनले यहाँहरूलाई तपाईँको चाहिँ लक्ष्य साबित गर्नबाट वञ्चित बनाउन पनि सक्छ। अत्यन्त सावधान रहनु। अनावश्यक रूपमा ऋण या कर्जाको अवस्था यहाँहरूले गर्दै हुनुहुन्छ भने यहाँहरूलाई धोका प्राप्ति अवश्य पनि रहनेछ। कुनै पनि नबुझिकन यहाँहरूले ऋण लिनु या तपाईँको चाहिँ त्यो प्रकारको कार्यहरूमा संलग्न रहनु भनेको यहाँहरूलाई हानिकारक रहनेछ। र साथसाथमा विशेष गरिकन कोही व्यक्तित्वहरूले यस समयमा यहाँहरूले राम्रो काम गर्दा गर्दै, राम्रो बुझाइ, राम्रो सल्लाह दिँदा दिँदै पनि यहाँहरूको टीका टिप्पणीहरू गर्ने व्यक्तित्वहरू हाबी भइदिन सक्छन्। मेष राशि अत्यन्त सावधान र सजगता अपनाइकन अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द। मेष राशिका व्यक्तित्वहरूका लागि धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। धैर्यता आवश्यक पर्ने हुन्छ प्रिय दर्शकवृन्द, किनकि चतुर्थ भावमा भवन, भूमि, माताको भावमा तपाईँको चाहिँ यहाँनिर जहाँ साथसाथ बुध ग्रह वक्री अवस्थामा रहनेछन्, त्यो पनि कर्कट राशिमा प्रिय दर्शकवृन्द। त यहाँहरूका लागि भनेको काहीँ न काहीँ आमाको आशीर्वाद या आमा समानका व्यक्तित्वहरूबाट मातृशक्तिबाट आशीर्वाद लिएर अगाडि बढ्नाले यहाँहरूका लागि अत्यन्त सफलताको ढोका खुल्ने देखिन्छ। गरिएका कर्महरू सफल रहनेछन्, भाग्यले साथ दिनेछ। यहाँहरूका बोलिएका वाणीदेखि लिएर अन्य कुराहरू, यहाँहरूको प्लानिङ जुन थियो ती प्लानिङमा सक्सेसता रहनेछ। मेष राशिलाई प्राय जीवनमा सबैको भलो गर्दा गर्दै पनि आफू पछि हट्नुपर्ने अवस्था प्राय व्यक्तित्वहरूलाई बनिराखेको हुने गर्दछ, जसले दाम्पत्य जीवनमा कलेश उत्पन्न भइदिनु या एकअर्का बीचमा आर्ग्युमेन्ट। मेष राशिले माया गर्न खोजिराखेको हुन्छ, श्रद्धा गर्न खोजिराखेको हुन्छ। भक्ति, श्रद्धा, प्रेम, उत्साह जति जगाउँदा पनि आफू पछि हट्नुपर्ने, आफू कमजोर हुनुपर्ने अवस्था जहाँ मेष राशिका व्यक्तित्वहरूले धेरै भोगिराख्नु भएको छ। प्रिय दर्शकवृन्द, अत्यन्त सावधान र सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला। काहीँ न काहीँ साढे सातीले पनि यहाँहरूलाई प्रभाव पारिराखेको छ। शनिको प्रभावले पनि यहाँहरू मेष राशिका व्यक्तित्वहरूलाई यो काम गरौँ या त्यो काम गरौँ दोमनको अवस्था बनिराखेको छ, या यो लगानी गरौँ या लगानी छोडिदिउँ या गरिराखेको काम या कम्पनी छोडिदिउँ, जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि त्यस्तो प्रकारको स्थिति प्राय मेष राशिका व्यक्तित्वहरूलाई यस समय वर्षभरि आद्य साढे साती शनिको प्रभावले पनि यहाँहरूको जीवनमा काहीँ न काहीँ बाधा, अप्ठ्यारो परिस्थितिहरू बनिराखेको छ। चाहे त्यो लभ लाइफमा होस्, चाहे म्यारिड लाइफमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे धनका क्षेत्रमा होस्, चाहे फाइनेन्सियल क्षेत्रमा होस्, चाहे लगानी गर्ने कुराहरूमा होस्, काहीँ न काहीँ बाधा र अप्ठ्यारो परिस्थितिहरू जहाँ तपाईँको चाहिँ बनिराखेको हुनाले शनिदेवको आराधना पूजापाठ यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। शनिदेवको पनि पूजा आराधना हर सटरडेका दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर शनिदेवको पूजा गर्नु, शमीको वृक्ष, पिपलको वृक्षमा दीप जलाउनु, जल अर्पण गर्नु, गाईको दुध तिल मिसाएर यहाँहरूले अर्पण गर्नाले पनि अत्यन्त शुभ रहनेछ। र साथमा ओम सम शनिश्चराय नमः या ओम प्राम प्रीम प्रम सह शनिश्चराय नमः या महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ या बुध ग्रहको स्तोत्रको पाठ यहाँहरूले यस समयमा गर्नुभयो भने यहाँहरू व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि सफलता मिल्नेछ, धनलाभको अवस्थाहरू बन्नेछ, घर परिवारमा सुख शान्ति आनन्दता बढ्नुको साथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनेको छ, जसलाई गोल्डन वे पनि भन्छ। प्रिय दर्शकवृन्द, राइट डिसिजन लिएर यहाँनिर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने समय, जहाँ एरिस जोडियाक साइन मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शक्तिशाली बनाउँदैछ, अत्यन्त भाग्यशाली बनाउँदैछ। यहाँहरूका शत्रु विघ्न बाधालाई पनि तपाईँको चाहिँ यहाँनिर हटाउँदैछ। जहाँ यहाँहरूको वाणी बोलीकै प्रभावले या जो लेखनदास व्यक्तित्वहरू हुनुहुन्छ यस समय अत्यन्त राम्रो रहनेछ। जो वकिल लयर्स या तपाईँको चाहिँ ती क्षेत्रहरूमा या कानुनी प्रक्रियाहरूमा जो गभर्मेन्ट सेक्टर या तपाईँको चाहिँ प्राइभेट तवरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि हर्ष उल्लासको समय रहनेछ। यो बुध ग्रहको कृपा आशीर्वादले यहाँहरूका लागि नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ भने अत्यन्त शुभ सफलताको समय रहनेछ। सोचहरू हाबी रहनेछन्। प्रिय दर्शकवृन्द, गरिएका कर्ममा पनि सफलता मिल्ने चान्स उत्तिकै रहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, उन्नति, प्रगति, भाग्योदय, सकारात्मक फलको प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि कुनै पनि काम बनिराखेको छैन, विघ्न बाधा आइरहन्छ या कुनै दोषद्वारा पीडित भइराख्नु भएको छ या काल सर्पजनित दोष या अन्य कुनै दोष या राहु केतुको छाया ग्रहको प्रभाव या वक्री अवस्था या अनेकौं प्रकारको गुरु चाण्डाल स्थिति या मांगलिक दोषको प्रभाव बनिराखेको छ, जसको प्रभावले जीवनमा एक प्रकारको तनाव, टेन्सन, उल्झनहरू थपिराखेको छ भनेपछि यहाँहरूलाई चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ या तपाईँको चाहिँ ग्रह गोचर स्थिति के कस्तो चलिराखेको छ त, कुन दशा चलिराखेको छ, जसको समाधान के रहेको छ, सोल्युसन के रहेको छ, यहाँहरूलाई पनि हेर्नु छ या सोल्युसन गर्नु छ या तपाईँको चाहिँ शान्ति गर्नु छ, पूजापाठ यज्ञ अनुष्ठान गर्नु छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि खुल्ला रहनेछ। प्रिय दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्, हर हर महादेव। कार्यक्रमलाई लाइक एक सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा हाम्रो फेसबुक पेज रहेको छ, जहाँ मार्गदर्शन नेपाल फेसबुक पेज पनि रहेको छ, यहाँहरूले एक्टिभ गर्न सक्नुहुनेछ। र चिना कुण्डली यहाँहरूले या ग्रह गोचर स्थिति के कस्तो रहेको छ हेर्न चाहनुहुन्छ या विधि विधान उपाय गर्न खोजिरहनु भएको छ भने यहाँहरूले 9846647395 वाट्सएप।